आएको छ, मार्ने हो सर। रन माथि आमामा के हो? सो हेलो एन्ड वाट्सअप साथीहरू, म तपाईँहरूको राइड ब्लग। आज चाहिँ म निस्केको फेरि गाउँतिर है, सानोतिर काम पऱ्यो। अनि तपाईँहरूले म हाम्रो एक मात्र ऊ एउटा हाइड एन्ड प्लेस छ के, त्यो हाइड एन्ड प्लेसमा बाइक पुग्छ कि पुग्दैन थाहा भएन, तर म आज तपाईँहरूलाई चाहिँ देखाउन निस्केको छु। अनि गाउँतिर सानोतिनो काम नै छ, यहाँबाट चाहिँ निस्केको है त। Okay let's go, single ride हो, तेल नि हालिदियो होइन, तर वास गर्नुपर्ने हो। म चाहिँ अब रफ्तारमा जानु पर्ला जस्तो छ है, किनकि मौसम यस्तो छ, पानी पऱ्यो भने मसँग रेनकोट नि छैन। अगाडिको टायर मैले यो 150 को पछाडिको टायर हालेर टर्निङमा गाह्रो हुने रहेछ क्या। यो 150 को पछाडिको टायर यस्तो लुक्स डेन्जर दिँदो रहेछ नि त, अनि त्यही भएर मैले 150 को पछाडिको टायर अगाडिको एनएसमा हालेको थियो, तर टर्निङमा फेरि गाह्रै हुने रहेछ कि, अलिकति सुताउन अलिकति गाह्रो मान्ने रहेछ। अगाडिको टायर त सानै चाहिने रहेछ है साथीहरू, अगाडिको टायर त। हालिदिउँ हालिदिउँ। आमामामा, ओए कस्तो ठाउँमा ओभरट्याक गरेको यार। जिपहरूको त भरै हुन्न हौ, यिनीहरूले त उडाइदियो भने त उडाइदियो उडाइदियो होइन। तपाईँहरूको BS3 छ भने चाहिँ NS 200 BS3 छ भने चाहिँ तपाईँहरूले पावर त थाहा नै होला होइन, पावर चाहिँ ठिकै छ है, मजाको छ। फेरि अब लुकहरूको त कुरै नगरौँ होइन, ड्युक 200सँग चाहिँ अलिअलि टक्कर दिन्छ अरे भनिरहेको थियो, त्यो चाहिँ मलाई थाहा भएन। ल म यहाँको चेकपोस्टमा आइपुगेँ है, यहाँनिर ल्यान्ड गऱ्यो भने यसपालि समात्यो भने छोड्दैन केटा मलाई, स्योर हो। यसपालि यहाँको चेकिङमा पऱ्यो भने सरहरूले पड्काइदियो कि के अलिअलि होइन। ल यहाँको चेकपोस्ट नि मलाई चेक गरेन है, चेक गरेन। मसँग कागज पत्र त छ, तर यिनीहरूमै चिट काट्दो रहेछ। यिनीहरूमा किन चिट काट्छ मलाई पनि थाहा छैन। अनि आजसम्म मलाई यस्तोहरूमा दुईचोटि चिट काटिसक्यो होला, तर किन काटेको भन्ने चाहिँ थाहा भएन क्या मलाई, किनकि यसले त हामीलाई सेफ दिन्छ नि त। अब यो भयो, यो अब अलिकति होइन, अरूहरू त ऊ हेर्दाखेरि घामले नडढ्ने के, घामले नडढ्ने कालै बसिराख्ने होइन, त्यस्तोको छ। पछिको लागि भनेर हालेको। अब मामाहरूले हाम्रो सरहरूले के चाहिँ हुँदैन होला अब होइन। अनि यो लेगार्डहरू त त्यस्तै भयो, जोगाइहाल्छ होइन, जोगाउनको लागि हो लेगार्ड त। अब खै अब साउन्डको लागि त समात्छ ठिकै हो, त्यो त पब्लिकले असर हुन्छ, बच्चाहरू रुन्छ होइन। तर यसको यो बाइकमा अलिकति लुक्स देखाउनको लागि अलिअलि पार्ट्सहरू हाल्दाखेरि चाहिँ किन समात्छ त्यो पनि मलाई थाहा छैन। यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्टमा भनिदिनु होला। सपनों के दिन लाखों की जैसे कीमत कोई ना वैसे हूँ मैं तेरे दिल मेरी चाह कोई ना। त्यहाँनिर लिची थियो, लिची रुखबाट टिपेर खाइदिनु पर्ला अहिले होइन। त्यहाँको मान्छेहरूले केही भनेन भने त के खाइदिने हो टक्क होइन, एक दुईवटा धेरै होइन। रन्मती साँच्चै खाइदियो यार। तर्साउँछ यार कुकुरहरूले लास्ट। मलाई फेरि टोक्दियो, पहिला बच्चामा मलाई टोकेको थियो के घरकै उतापट्टिको कुकुरले छिमेकीको, त्यहाँदेखि अनि मलाई कुकुरले टोक्यो भने लास्ट डर लाग्छ कि, सुई नै लगाएको थियो यार। 150 नि कस्तो कुदाएको हो, हिरो हो कि के हो? अरे जाउँ त, खाल्टोदेखि चाहिँ डरै लाग्छ कि। होइन छरेको स्ट्रेट आइपुग्यो होइन। 150वाला कतिको कुद्दो रहेछ हेरौँ न होइन। सेफ राइड चाहिँ होस्, लड्नु चाहिँ नलडोस् दुईजनै। तर उसले चाहिँ अघिदेखि मेरो अगाडि पछाडि अगाडि पछाडि भइरहेको छ क्या। त्यही त हो नि सबैको एजको केटाहरूको होइन, उसलाई त म टपिन्छ भन्ने हुन्छ क्या होइन। रेस नखेलौँ केटा हो होइन, बरु कुरेर बसौँ, रेस भन्ने कुरा खेल्न हुन्न। पछाडिको केटाहरू कुरेर बसौँ, पछाडिको माइलाहरू छोको छोको ए गइरहेको रहेछ। ल आइपुगिसकेछ, म बिस्तारै आएछ है। अगाडि चेकिङ छ है, पछाडिको नि कोही आएको छैन, चेकिङ छ। अनि मलाई त स्योर समात्छ जस्तो लाग्यो कि, अनि त्यही भएर समात्छ जस्तो लाग्यो, अनि त्यही भएर भिडियो बनाएको क्या। समात्यो भने ब्ल्याङ्क भयो नि।
के छ डकुमेन्ट हजुरको?
हजुर सर। आयो केटा गर्मी चाहिँ लास्ट के, सामानहरू नि के के हाल्दा हो, डकुमेन्ट यहाँभित्र छ सर। गर्मी चाहिँ लास्ट छ कि केटा, तर ओभर गर्मी नै छ। यहाँ रहेछ नि त, अनि म बेकार सब खोलेको है। लाइसेन्स यतै छ सर, त्यो च्यातेर।
नागरिक एपमा खोल्नु भएको छैन हजुरले?
नागरिक एप मेरो सिम आफ्नो नभएर नखोले हो कि के भयो?
त्यही भएर पनि होला मान्छे।
हजुर
यो के देखिन्छ कि देखिन्न फोटोहरू त टुक्रो टुक्रो
लाइसेन्स त यसमा चाहिँ छ, अनि यो चाहिँ सिग्नेचर भएको, यो चाहिँ सिग्नेचर नभएको छ।
त्यही त। ल हेरौँ कसको फोटो हो?
यसमा चाहिँ
फोटो छैन
लाइसेन्सको सर मेरो अस्ति माथि गोङ्गा भन्ज्याङ घुम्न जाँदाखेरि हराएर बिल बुक नि प्रतिलिपि बनाएको छ।
हजुर। ह्यान्डल पनि काट्नु भएको यो के
मार्ने हो सर।
हो?
ए फेरि ल्याङ भयो।
ला केटा मैले त फेरि रोक्यो नि।
खै तिम्रो के छ युट्युब आइडी हेरौँ।
सेट जहाँ गएँ नि मलाई यो वायरले गर्दा चाहिँ लास्ट तनाव भयो, यो वायर निकालिदिनु पर्ला केटा। त्यो मोडिफाई चाहिँ नगरौँ। तपाईँको भिडियो हाल्न मिल्छ सर? राम्रो आएको छ। सरको भिडियो हाल्न मिल्छ अरे। फाइनली छोडेको छ भनेर लेख्ने होइन अरे। जस हाम्रो सर कुल फ्रेन्डली हुनुहुन्छ, मैले चाहिँ छोड्नु भयो। Thank you sir. ल मलाई चाहिँ छोड्नु भयो त सरले। भिडियोको कमेन्ट चाहिँ बन्द गर भन्नुभयो, म कमेन्ट चाहिँ बन्द गर्छु है साथीहरू। लाग्दैन लाग्दैन यहाँबाट लाग्दैन। खै केटाहरू मैले भेटेको थिएँ ग्रुपमा, कहाँ पुग्यो होला? ठिक छ ठिक छ ठिक छ। आमामामा गाडी गाडी बिचै यस्तो भयो भने त अनि त्यही नि यस्तो टर्निङमा के हेर्नु न। आमामा ओए ठुलै ठुलो भयो नि त। के भयो, एक्सिडेन्ट भएछ के हो? यही भएर रहेछ एक्सिडेन्ट उयो कुनामा। ठिक छ, मान्छेलाई केही भएको छैन, त्यति भए भयो नि त। त्यस्तो हुन्छ केटा हो, त्यही भएर चलाउँदाखेरि आत्तिनु चाहिँ भएन, आत्तिएर चाहिँ चलाउनु भएन कहिले नै। टक्क कुलमा सोचेर के माइन्डलाई यस्तो ठन्डा राम राख्नुपर्छ कि होइन, त्यस्तो ठन्डामा राखेर। त्यही भएर रिस र इगोमा कहिले नि बाइक नचलाऊ कि केटा। रिस र इगोमा मा हुन्छ होइन, ठ्याक्कै हुन्छ, अनि के के हुन्छ, अनि फेरि आमामा के हो मसँग खेल्दो रहेछ होइन। कहिले कहिले त झनक्कै रिस उठ्छ कि स्वाट्ट गएपछि।
गइदिरहेको कि अनि मैले नि अलिअलि कुदाइदिएँ होइन। BS3 हो राजा, BS3 हो। आऊ खेल्ने भए फेरि। खेल्ने भए आऊ, खेल्ने भए आऊ, खेल्ने भए। मलाई नै आज खेल्ने मुडमा छ। आएन त्रिशुलीमा यस्तो गर्मी है आम्मा, त्यही माथि लामखुट्टेले टोकेर आया। यहाँ एकछिन बसेको लास्ट गर्मी भएर है, अनि बाइकको कुले नि लास्ट चले चले गऱ्यो, अनि एकछिन बसेको। यस्तो गर्मीमा कसरी बस्न सक्यो होला है मान्छेहरू, आम्मामा नसक्दो छ। ल अब यहाँबाट खाजा खाएर म फेरि माथितर्फ लाग्छु है त एक्लै। ओके।